प्राकृतिक रूपमा सुन्दर देश नेपालको वास्तविक प्राकृतिक सौन्दर्यताको अवलोकन गर्नका लागि उपयुक्त स्थल हो चन्द्रागिरी हिल्स। थानकोट चेकपोस्टबाट करिब 2.5 किलोमिटर माथि रहेको चन्द्रागिरी हिल्स पुगे पश्चात देखिने हिमाल, पहाड र काठमाडौँ उपत्यकाको मनमोहक दृश्यले त्यहाँ पुगेका जो कोहीको मन लोभिन्छ। पहाडको टुप्पोमा भालेश्वर महादेवको मन्दिर रहेको छ, जुन स्थानमा सतीदेवीको अङ्गपतन भएको धार्मिक मान्यता रहेको पाइन्छ। राजधानीको कोलाहलपूर्ण, व्यस्त र प्रदूषित जीवनबाट केही घण्टा मात्रै भए पनि प्राकृतिक सुन्दरताको स्वाद चाख्न पाउँदा खुसी भएको घुम्न आउने पर्यटकहरू बताउँछन्।
यो धार्मिक दृष्टिकोणले पनि, पर्यटकीय दृष्टिकोणले पनि, हर दृष्टिकोणले चाहिँ यो राम्रो छ चाहिँ।
हामीलाई काठमाडौँबाट जे होस् केबुल कार चढ्नलाई मनोकामना जानु पर्थ्यो भने अहिले चाहिँ हाम्रो यहीँ राजधानीमै, राजधानीको एकदमै नजिक, राजधानीमै भनौँ न, रमाइलो छ।
राजधानीबाट नजिकै भए पनि केबुल कारको शुल्क प्रति व्यक्ति 700 अलिकति महँगो भएको केही पर्यटकहरूले गुनासो गरेका छन्। तर केबुल कार चढेर त्यहाँको दृश्यावलोकन गरेपछि खुसी भएको उनीहरूको अनुभव छ।
सुरुमा 700 रुपियाँ बढी लाग्यो, यहाँ आएर इन्जोय गरिसकेपछि 700 रुपियाँ जस ठिकै ल्याएर रहेछ भन्ने कुरो थाहा भयो।
चन्द्रागिरी हिल्सको विकासका लागि विभिन्न लगानीकर्ताहरू मिलेर करिब 4 अर्ब रुपियाँ खर्च गरिसकेका छन्। प्रतिदिन 10,000 पर्यटकलाई भित्र्याउने लक्ष्य राखिएको भए पनि हाल करिब 5,000 मात्रै सो ठाउँमा घुम्न जाने गरेका छन्। थानकोटबाट केबुल कार चढ्ने ठाउँसम्म जान हाल 2.5 किलोमिटर कच्ची सडक पार गर्नुपर्ने अवस्था छ। बाटो कच्ची भएकै कारण धेरै पर्यटकहरू त्यहाँसम्म जान सकेका छैनन्। चन्द्रागिरी हिल्समा केबुल कार बाहेक पर्यटकहरूलाई आकर्षित गर्नका लागि मन्दिर तथा रेस्टुरा बनिसकेका छन् भने रिसोर्ट, अमेजिङ पार्क, पाराग्लाइडिङ सञ्चालनका लागि काम भइरहेको छ। धार्मिक तथा पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना बोकेको चन्द्रागिरी हिल्सले काठमाडौँ घुम्न आउनेहरूको बसाई लम्बिने चन्द्रागिरी हिल्स सञ्चालक हेमराज ढकालले बताउनुभयो।
हाम्रो एउटा डोमेस्टिक टुरिज्मको साथसाथै हामीले एउटा टुरिस्टको एउटा पायनियर डेस्टिनेसन चाहिँ बनाउन खोजेका छौँ, जसले गर्दा चाहिँ ओभरअल पर्यटनमा यसको ठुलो भूमिका हुन्छ भन्ने हामीलाई लागेको छ।
नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहले चन्द्रागिरीको डाँडाबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्य मन परेकै कारण काठमाडौँ उपत्यकालाई एकीकरण गर्ने निर्णय लिएको तथ्य इतिहासमा उल्लेख छ। समुद्री सतहबाट 2551 मिटर उचाइमा रहेको चन्द्रागिरी हिल्स पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको मुख्य केन्द्र बन्दै गइरहेको छ। धार्मिक तथा पर्यटकीय स्थलको रूपमा चर्चा कमाउँदै गरेको चन्द्रागिरी हिल्सको भौतिक पूर्वाधारको विकास गरी प्रचार प्रसारलाई अझै जोड दिन सक्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि हुनुको साथसाथमा समग्र देशको पर्यटनमा टेवा पुग्ने निश्चित छ। क्यामेरामा सुदीप बुढाथोकीका साथ छहरा दबाडी, नेपाल टेलिभिजन, चन्द्रागिरी हिल्स।